प्रिय मनहरू, आदरणीय स्रष्टा, द्रष्टा, श्रोता एवं दर्शक महानुभावहरू, सबैमा मेरो तर्फबाट हार्दिक नमन। आज मैले यो भिडियोमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ के थाहा। के थाहा कविता। यो कविता मैले केही समय अघि लेखेर तयार गरेको थिएँ। त्यही कविता आज म प्रस्तुत गर्न लागिरहेको छु। लडिन्छ कि कतै भनेर डर लाग्थ्यो मलाई। लडिन्छ कि कतै भनेर डर लाग्थ्यो मलाई। के थाहा हिँड्न सिक्न पहिले त लड्नु नै पर्ने रहेछ। के थाहा हिँड्न सिक्न पहिले लड्नु नै पर्ने रहेछ। भूल हुन्छ कि भनेर कुनै काम गर्न डराउँथे म। भूल हुन्छ कि भनेर कुनै काम गर्न डराउँथे म। के थाहा अनुभव नै भूलले सिकाउने रहेछ। के थाहा अनुभव नै भूलले सिकाउने रहेछ। सफल नहुने डरले प्रतिस्पर्धा गर्दैनथे म। सफल नहुने डरले प्रतिस्पर्धा गर्दैनथे म। के थाहा सफलता त यही असफलतामा लुकेको रहेछ। के थाहा सफलता त यही असफलतामा लुकेको रहेछ। हार हुन्छ कि भनेर भिड्न डर लाग्थ्यो मलाई। हार हुन्छ कि भनेर भिड्न डर लाग्थ्यो मलाई। के थाहा जित्न पनि त पहिले हार्नु पर्दो रहेछ। के थाहा जित्न पनि त पहिले हार्नु पर्दो रहेछ। दुःख आउन नपाओस् भनेर जोगिन खोजे म। दुःख आउन नपाओस् भनेर जोगिन खोजे म। के थाहा आँसु त सुखमा पनि पो पोखिने रहेछ। के थाहा आँसु त सुखमा पनि पो पोखिने रहेछ। कसैसँग शत्रुता हुन्छ कि भनेर डराउँथे म। कसैसँग शत्रुता हुन्छ कि भनेर डराउँथे म। के थाहा मित्रता पनि त यसरी नै थालिने रहेछ। के थाहा मित्रता पनि त यसरी नै थालिने रहेछ। भुइँ मात्र मेरो हो भनेर ठानेर त्यही अडिन खोज्थे म। भुइँ मात्र मेरो हो भन्ठानेर त्यही अडिन खोज्थे म। के थाहा सिँगै आकाश पनि त आफ्नै रहेछ। के थाहा सिँगै आकाश पनि त आफ्नै रहेछ। सुगन्धका लागि फूल टिप्नै पर्छ भन्ठान्थे म। सुगन्धका लागि फूल टिप्नै पर्छ भन्ठान्थे म। के थाहा बोटमै रहेर पनि सुगन्ध फैलिने रहेछ। के थाहा बोटमै रहेर पनि सुगन्ध फैलिने रहेछ। बथानमा मिसिएर बस्न कठिन जस्तो ठान्थे म। बथानमा मिसिएर बस्न कठिन जस्तो ठान्थे म। के थाहा चाल मिलेपछि त सजिलै हुने रहेछ। के थाहा चाल मिलेपछि त सजिलै हुने रहेछ। जसले जे जे भने पनि नबुझी पत्याइरहन्थे म। जसले जे जे भन्छन् नबुझी पत्याइरहन्थे म। के थाहा बुझेपछि पत्याउन पनि सजिलो हुने रहेछ। के थाहा बुझेपछि पत्याउन झन सजिलो हुने रहेछ। रिसाउनु कहिल्यै उचित होइन कि झैँ ठान्थे म। रिसाउनु कहिल्यै उचित होइन कि ठान्थे म। के थाहा क्षमा त रिसाएपछि मात्र दिनुपर्ने रहेछ। के थाहा क्षमा त रिसाएपछि मात्र दिनुपर्ने रहेछ। अरूलाई घृणा गर्नु उचित हुँदैन भन्ने ठान्थे म। अरूलाई घृणा गर्नु उचित हुँदैन भन्ने ठान्थे म। के थाहा प्रेम पनि त घृणाबाटै जन्मिने रहेछ। के थाहा प्रेम पनि त घृणाबाटै जन्मिने रहेछ। प्रेम पनि त घृणाबाटै जन्मिने रहेछ। के थाहा। धन्यवाद यहाँलाई। यहाँले यो कविता गजल शैलीमा लेखिएको यो कविता सुन्नुभयो, कस्तो लाग्यो यहाँको आफ्नो विचार कमेन्ट सेक्सनमा प्रस्तुत गरिदिनु हुनेछ र मन पर्यो भने लाइक सेयर गरेर अनि यो च्यानललाई पनि सब्सक्राइब गर्न बाँकी छ भने कृपया सब्सक्राइब गरेर मलाई प्रोत्साहित गर्नुहोला। म नयाँ नयाँ कविता, कथा, लेख, निबन्ध, आलेखहरू र कहिलेकाहीँ चुटकिलाहरू पनि लिएर उपस्थित हुने नै छु। हवस्, धन्यवाद, नमस्कार।